आज 32औं विश्व मूलवासी दिवस गण्डकी प्रान्तीय समितिले यो श्री पञ्चकोशी 8 डाँडाखड्का समाजघरमा भव्यताका साथ मनाउन गइरहेको छ। जय मूलवासी, जय मूलवासी मनाउन गइरहेको छ। कार्यक्रम अब एकछिनपछि तुरुन्त चाहिँ कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रम सबैभन्दा पहिला र्याली, यहाँबाट र्याली निस्किन्छ। सबैभन्दा अगाडि चाहिँ बाजाको ताल, त्यसपछि चाहिँ माइक गाडी, त्यसपछि पछि पछि हामी नारा लगाउँदै मूलवासीहरू आज आफ्नो आफूलाई मूलवासी भएको गौरव ठानेर भव्यताका साथ यो विश्वभरि मूलवासी दिवस आज मनाउन गइरहेको छ। हो, हामीले यहाँ आज देखिरहेका छौँ, यहाँ गण्डकी प्रदेश पोखरामा हामी देखिरहेका छौँ कि हाम्रै अनुहारका हाम्रा दाजुभाइ दिदीबहिनीहरू एक लाइनमा चाहिँ म मूलवासी हुँ यो देशको, म यो देशमा जन्मिएको हो, मेरो पुर्खाहरू यहाँ जन्मेका हुन्, यो देश हाम्रो हो भनेर गर्वताका साथ मूलवासी दिवस मनाउन आइरहेका छन् भने कोही चाहिँ हामी यो देशको आदिवासी जनजाति हो, हामी यो देशको आदिवासी जनजाति हो, भनेर उहाँहरूले पनि एक लाइनमा बसेर उहाँहरू पनि आदिवासी जनजाति आफूलाई स्वीकारेर ठानेर उहाँहरू चाहिँ अनभिज्ञ भएर उहाँहरू पनि आजको दिनमा चाहिँ आदिवासी जनजातिको दिवस चाहिँ उहाँहरू मनाउन आइरहनु भएको छ। आज हामी एउटै अनुहारका दाजुभाइहरू, एउटै वंशका दाजुभाइहरू, एउटै देशमा जन्मेका दाजुभाइहरू पनि यसरी पृथक पृथक विभाजन भएर आज एउटै लाइनमा फरक फरक किसिमको नाराहरू लगाएर हामी हिँडिरहेका छौँ। यो एउटा दाजुभाइमा भिड्ने बाटो हो, लड्ने बाटो हो, विभाजन हुने बाटो हो। हामीलाई हो, हामीलाई कानुनले चिनेन, हामीलाई विधानले चिनेन, हामीलाई यो देशका शासकहरू नेताहरूले चिनेन यो देशका मूलवासीहरूलाई। तर हाम्रो अब त हामीमा अब राजनीतिक चेतना हुनुपर्छ। हामी त अब 21औँ शताब्दीमा प्रवेश गरिसकेका छौँ। त्यसो हुँदाखेरि आज हामीले आफू को हुँ, म को हुँ, तिमी को हौ, तपाईँ को हुनुहुन्छ भन्ने कुरा हामीले अब चिन्नुपर्ने आवश्यक छ। हामीले आफ्नो वंश, आफ्नो वर्ण, आफ्नो जन्म, सबै इतिहासहरू हामीले केलाएर अब हामी अगाडि बढ्नुपर्छ। हामी यो देशको, यो देशमा, यो देश भनेको बुद्ध जन्मको देश हो। बुद्धको सन्तान हौँ हामी। बुद्धको झन्डामा पाँचवटा रङले अङ्कित झन्डा, बुद्धको झन्डा हामीले देखिरहेका छौँ। त्यसकारण यो झन्डा भनेको यो देश भनेको यो देशको मूलवासी, 80% हिन्दू मूलवासीहरूको हो। आउनुभयो? ल। एकछिनपछि यहाँ एकदम भव्यताको साथ कार्यक्रम हुन गइरहेको छ। यहाँलाई यहाँका आयोजकहरूले एकदम व्यवस्थित तरिकाले खानपिन, नास्ता पानीको व्यवस्था गरेको छ। सबैले अब खानपिन गरिसकेपछि अब यहाँबाट र्याली, भव्यताको साथ र्याली निस्किनेछ। यहाँ बाजाको ताल तपाईँहरूले सुनिरहनुभएको छ। यहाँ पनि आज 32औं विश्व मूलबासी दिवस पोखरामा गण्डकी प्रान्तले भव्यताका साथ मनाउनको लागि आयोजना गर्नुभएको छ। हामी यो देशको मूलवासी भएर पनि आज हामीमा विभिन्न किसिमका पीडाहरू बोकेर हामी अगाडि बढिरहेका छौँ। हाम्रा मूलवासी, जय मूलवासी, जय मूलवासी। हजुर,
यहाँनिर चाहिँ उपस्थित भइसक्यो।
हजुर,
आउने क्रम जारी नै छ। यो सबै स्याङ्जा यो आइराखेको सबै स्याङ्जा जिल्ला।
हजुर हजुर हुन्छ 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 हुन्छ। ल ल, जय मूलवासी, जय मूलवासी। यसो गर्नु न, जय मूलवासी। ल, हाम्रो सम्पूर्ण मूलवासी दाजुभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै खुसीको साथ, गर्वको साथ आउँदै हुनुहुन्छ। जय मूलवासी, जय मूलवासी। हाम्रो प्रदेश सदस्य आउनुभयो, खानुभयो है, धन्यवाद छ, धन्यवाद छ। यहाँ welcome छ सबैलाई, सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। आज 32औं मूलवासी दिवस कार्यक्रममा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, आउनुहोस्। जय मूलवासी, जय मूलवासी। खानपिन भयो? ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्। रमाइलो गर्ने हो, नाच्ने हो, आफ्नो मूलवासी दिवस आज भव्यताका साथ मनाउने है सबैले। जय मूलवासी, जय मूलवासी। सबैजना एकदमै उत्साहका साथ, जागरणका साथ, जोसका साथ चाहिँ आज 32औं विश्व मूलवासी दिवस मनाउनको लागि आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम बाजा गाजाका साथ आज यहाँबाट र्याली निस्किँदैछ। 32औं विश्व मूलवासी दिवस कार्यक्रम सम्पन्न गर्नको लागि पोखरामा हामी सबैजना चाहिँ जम्मा भएका छौँ। टाढा टाढाबाट आउने क्रम चाहिँ जारी छ, फोन गर्दैछ, कोही खाना नास्ताको व्यवस्था गर्दैछ, खाना खाँदै हुनुहुन्छ। आज हामी छिट्टै नै अब चाहिँ हामी र्यालीमा सहभागी हुँदै, सरिक हुँदै हामी चाहिँ यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामी यो देशको मूलवासी, आजको दिन भनेको हामी आफूलाई मूलवासी पहिचान गराउने दिन, आफूलाई चिनाउने दिन, विश्वसम्म चिनाउने दिन हो। हामी गर्वताका साथ अगाडि बढेर आफ्नो सम्पूर्ण हक अधिकार, खोसिएका हक अधिकारहरूलाई सुनिश्चित गर्नको लागि एकजुट भएर हामी अगाडि बढ्ने दिन भनेको आजको दिन हो। त्यसो हुँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना आज यस कार्यक्रममा सरिक हुनुभएको छ, आउनुभएको छ, उपस्थित हुनुभएको छ। एउटा दुःखको कुरा के छ भने हामी आज एक हलमा, एउटा समारोहमा हामी चाहिँ मूलवासी दिवस मनाउन गइरहेका छौँ भने अर्को समारोहमा हाम्रै दाजुभाइ, हाम्रै वंशज, हाम्रै अनुहारका र हाम्रै वर्णका दाजुभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हामी यो देशको आदिवासी जनजाति हो, हामी यो देशको जनजाति हो भनेर आफूलाई जनजाति स्वीकार गरेर अर्को चाहिँ समारोह, अर्को चाहिँ महलमा, एउटा हलमा चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। यो चाहिँ दुःखको कुरा हो। हामीलाई सरकारले, हामीलाई विधानले चिनेन, हामीलाई नीति नियमले चिनेन, हामीलाई संविधानले चिनेन, तर पनि हामी त एकजुट हुनुपर्ने हो नि। हाम्रा दाजुभाइहरूले किन यो कुरा बुझेनन्? बुझ्नुपर्ने आवश्यक छ। त्यसो हुँदाखेरि अब आउने दिनहरूमा हामीले यति धेरै ठुलो, यति ठुलो गल्ती हामीले कसैले पनि नगरौँ भन्न चाहन्छु। आउनुभयो हाम्रो यहाँ चाहिँ केन्द्रीय सदस्य, नेसनल रिपब्लिक नेपाल केन्द्रीय सदस्य, अहिले फागुन 21 गते सम्पन्न भएको संसदीय चुनावमा उहाँ चाहिँ संसदमा उठ्नुभएको छ, प्रतिनिधि भएर उठ्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आज उहाँ आउनुभएको छ। खाना खानुभयो? ल, यहाँ त एकदमै तिन किसिमको बाजा सहित आज चाहिँ र्याली हुँदैछ।
हो र?
तिन किसिमको बाजा, एकदम तिन किसिमको बाजा सहित, के भन्छ अरे, मगर गुरुङ र हाम्रो के भन्छ अरे नै
ए नेवार
दमै भन्ने चिनिन्छ नि, यहाँहरू चाहिँ तीन किसिमको चाहिँ यहाँ बाजा छ।
एकदमै एकदमै। ए
एकदम भव्यताका साथ आज र्याली हुँदैछ।
ओके ओके ल
ल, हामी सबैजना त्यो र्यालीमा सरिक भएर आजको कार्यक्रम सम्पन्न गर्न सफल पार्ने।
सफल पार्ने। ओके ओके ल।
एउटा दुःख कुरा के छ भने आज हामी एउटा समारोहमा हामी मूलवासी भनेर गर्वको साथ मनाउन गइरहेका छौँ भने अर्को
हाम्रै आडमा हाम्रै दाजुभाइहरू अनुहारका आदिवासी जनजाति स्वीकारेर आउनुपर्छ।
फेरि हाम्रै दाजुभाइहरू, हाम्रै अनुहारका, हाम्रै वर्णका दाजुभाइहरू फेरि हामी जनजाति स्वीकारेर हामी आदिवासी जनजाति हौँ भनेर चाहिँ कार्यक्रम आजको दिनमा कार्यक्रम चाहिँ सम्पन्न गइरहेको छ।
हामी एकदम नजिक नजिक छौँ।
यो भनेको त हामीलाई कानुनले नचिनेको होइन र, चिनेन, हामीलाई कानुनले चिनेन, हामीलाई विधानले चिनेन, तर हामी त यो देशको मूलवासी हो भनेर उहाँहरूले पनि चिन्नुपर्ने हो नि, उहाँले चिन्नुपर्ने होइन।
चिनेन, चिन्नुपर्ने, जान्नुपर्ने हो, बुझ्नुपर्ने हो, तर बुझ्नु भएन।
अबको दिनमा चाहिँ यस्तो गल्ती कसैले नगरून् भन्न म चाहन्छु।
किनकि बाहुनवादी र बाहुनवाद र हिन्दूवादले गर्दाखेरि हाम्रो मान्छेलाई गुमराह पारेको छ है।
हजुर, पारेको
त्यसैले गर्दाखेरि यो 2072 सालकै संविधानले अब आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक, थारू भनेर हामीलाई अन्य सूचीमा राखिदियो, एउटा मागी खाने भाँडो बनाइदियो।
राखियो।
त्यसैले गर्दाखेरि अब एमाले, काङ्ग्रेस राप्रपा, माओवादी, अब नजाने पार्टी त किनभने संविधानको धारा नम्बरलाई टेकेर अब आगे बढ्नु पर्यो। त्यस कारणले गर्दाखेरि उनीहरूले आदिवासी जनजाति स्वीकारेको कारण त्यो हो। तर उनीहरूलाई पनि हामी मूलवासी हो यो देशको भन्ने थाहा होला पक्कै पनि।
हजुर, धन्यवाद।
जय मूलवासी। हजुरको कतिबाट हो?
आज यहाँ 32औं
हामीभन्दा ज्यादा हुन्छ,
मूलवासी दिवस मनाउनको लागि आज यहाँ
कति धेरै हुन्छ।
दलित समुदायबाट चाहिँ एउटा बाजा, मगर समुदायबाट एउटा बाजा र गुरुङ समुदायबाट एउटा बाजा, यहाँ चाहिँ तीन किसिमको बाजा छ। यहाँ भव्यताको साथ विश्व मूलवासी दिवस सम्पन्न गर्नको लागि उहाँहरू आउनुभएको छ। हामी सबै मूलवासीहरू हौँ, तर जात जातले चाहिँ विभाजन गरे तापनि हामी चाहिँ एउटै मूलवासी भएको कारणले गर्दाखेरि हामी सबैजना आज एउटै लाइनमा यहाँ आउनुभएको छ। धन्यवाद छ। टाढा टाढाबाट आउनुभएको छ हाम्रा सदस्यहरू मूलवासी आफ्नो मूलवासी दिवस मनाउनको लागि। धन्यवाद छ, धन्यवाद छ।
कति बजी सुरु हो कार्यक्रम?
हुँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म सानो जानकारी दिन चाहन्छु।
जिन्दाबाद, अमर रहो, अमर रहो, सफल सफल पारौँ, सफल पारौँ। मङ्गोलले, मूलवासी मङ्गोलले, लोकतन्त्र जय मूलवासी, जय मूलवासी।
मूलवासी एकता जिन्दाबाद।
यता हेर। सफल पारौँ, सफल पारौँ। अब हामी समारोहमा आइपुगेका छौँ। सबैजना हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। 32औं मूलवासी दिवस कार्यक्रमको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 32औं विश्व मूलवासी दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सब्सक्राइब।